मन्दिरभित्र जान टिकट चाहिन्छ? ए, कहिलेदेखि आएको नियम? नियम कहिलेदेखि ल्याउनु भयो तपाईँहरूले? होइन,
हाम्रो ढङ्ग पनि पुगेन सम्माननीय सभामुख महोदय, ढङ्ग पुगिरहेको छैन। ढङ्ग नपुगेको एउटा विषयको एउटा उदाहरण भनेको सहकारी प्रकरण।
तपाईहरुले थाहा पाइसक्नु भएकै छ, नखु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग भेट गरे। भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल, उहाँको अनुहारमा पनि देखिन्छ, उहाँ दुब्लाउनु भएको छ।
बुझिरहेको छु, सुनिरहेको छु। अनि धेरैले चाहिँ मलाई हरायो सागर भन्नुभएको छ। मैले काम गर्नु परेन, मैले खानु परेन, तपाईँहरूले पसल गर्नुपर्ने, तपाईँहरूले गाडी चलाउनु पर्ने, तपाईँहरूले कमाउनु हुने, मेरो कमाउने बाटो के हो त नि? मैले पनि भोलि बिहान यहाँ गऱ्यो भने मैले पनि भ्रष्टाचार गरौँ त? होइन नि त।
तिम्रो बालेनसँग राम्रो छ है। हजुर। पोखरा आउँदा नि तिमीलाई भेटिहाल्छु आएको। बालेनसँग बस्दाखेरि चाहिँ कस्तो खाले कुरा हुन्छ त्यहाँ जस्तो?
हाम्रो नेपालमा मन्दिर समेतमा चाहिँ भ्रष्टाचार हुँदो रहेछ भनेर चाहिँ आशिका तामाङले सबै प्रुफ सहित नै पोस्ट गरिदिनु भएको छ। मलाई चाहिँ आजसम्म थाहा पनि थिएन र मन्दिर जस्तो संवेदनशील ठाउँमा पैसा लाग्छ भन्ने कुरा पनि मैले थाहा पाएको थिएन। तर हाम्रो गौतम जन्मिएको ठाउँ, गौतम बुद्धको हेर्नकै लागि मात्रै होइन, घुम्नकै लागि मात्रै भए पनि नेपालीलाई 20 रुपियाँ र जुन विदेशी व्यक्तिहरू छन् उहाँलाई चाहिँ 80 रुपियाँ लाग्दो रहेछ। यो कुरा चाहिँ मलाई एक बित्तिकै ठिक पनि लागेन र आशिका तामाङले यसबारे पुरै अवलोकन गर्नुभएको छ। साथसाथै एउटा रोड पिच गरिएको छ र बिचमा चाहिँ रुख छ, त्यसबारे पनि आशिका तामाङले जागरुक गराउनु भएको छ। यस क्लिपमा देख्न सक्नुहुन्छ।
यस्तो रहेछ सिस्टम। टिकट चेकिङ
कहाँदेखि हो?
के को टिकट हो दाइ?
भित्र जानलाई टिकट कहाँदेखि हो?
हजुर,
कहाँदेखि आउनुभयो?
टिकट के को लागि भन्नु त?
भित्र जानलाई, भित्र जानलाई टिकट।
हजुर, मन्दिरभित्र जान टिकट चाहिन्छ?
हजुर।
ए, कहिलेदेखि आएको नियम? नियम कहिलेदेखि ल्याउनु भयो तपाईँहरूले?
बोर्ड पढ्नुहोस् नियम हो।
होइन, नियम कहिलेदेखि उठाउनु थाल्नु भयो तपाईँलाई थाहा होला नि त।
छैन, मलाई थाहा छ, थाहा छैन।
हजुर, थाहा छैन?
हजुर हजुर,
तपाईँ कर्मचारी हो? ठिक छ, त्यो ठिक छ। तपाईँलाई थाहा हुनुपर्छ नि त कहिलेदेखि उठाउनु थालेको।
त्यो थाहा भएन मलाई, थाहा भएन।
हजुर, मन्दिरभित्र छिर्नलाई टिकट?
हजुर,
आमामामा, कति सालबाट लागु गर्नुभयो तपाईँहरूले?
बोर्ड पढ्नुहोस्, अफिसमा सोध्नुहोस्, अफिसमा सोध्नुहोस्।
आमा, ल हेर्नुहोस् त, यहाँ चाहिँ अब टिकट कति लाग्छ टिकट?
हजुर, नेपालीको 20 रुपियाँ, इन्डियनको 80 रुपियाँ।
ए, मन्दिरभित्र छिर्न टिकट?
हजुर,
अबुई, भगवान् गौतम बुद्धलाई भेट्नलाई टिकट चाहियो है?
टिकट चाहियो। अब के गर्ने सिस्टम तपाईँ लगायो, कर्मचारी लगायो, सक्नु।
ए ल हेर्नु त, ल हेर्नु त, ल हेर्नु त, यहाँ कहाँ छ तपाईँको बोर्ड?
बोर्ड छ, बोर्ड छ, पढ्नु त, बोर्ड लेखेको छ, पढ्नु।
कहाँ? ए, बोर्डमा क्युआर मात्रै छ त यहाँ त।
उताको बोर्ड उता।
अँ, ठिक ठिक ठिक। ए ल हेर्नु त, ओहो, ल नेपालीलाई 20 रुपियाँ, ल प्रत्येक दिन 20 रुपियाँ अरे। ल इन्डियनलाई चाहिँ अब 80 रुपियाँ अरे। ल हेर्नु त, ल यस्तो रहेछ आमा। ल गौतम बुद्धको जन्मस्थल छिर्नको लागि पनि चाहिँ पैसा शुल्क तिर्नुपर्ने। ल हेर्नु त कस्तो रहेछ ल देशको अवस्था, ल हकिकत। ल ए आमा आमा, कुनै संस्थाले बनायो हो र लुम्बिनी? कुनै संस्थाले बनायो हो र?
थाहा भएन मलाई, त्यति थाहा भएन मलाई त्यति जानकारी छैन।
हजुर, संस्थाले बनाएको त होइन नि त। यो त धेरै वर्ष पुरानो हो नि त, धेरै वर्ष पुरानो।
तपाईँ अफिसमा हजुर,
यो त एकदम पुरातात्विक सम्पदामा भोलि गएर पशुपतिनाथमा पैसा उठाउन थाल्ने त छिर्नलाई, त्यो त राम्रो भएन नि त।
अब के गर्ने भएन।
हो, के छ, समितिले उठाइरहेको हो?
अब अफिसमा
समितिले उठाइरहेको हो?
होइन, यहाँको कर्मचारीले त गएर तपाईँ कुरा अफिसमा गर्न सक्नु,
यहाँको कर्मचारी के छ? समिति छ, मन्दिरको समिति छ, व्यवस्थापन समिति छ?
त्यो मलाई थाहा भएन, त्यो पनि थाहा।
ए, त्यति पनि थाहा छैन हजुर पैसा उठाउने मान्छेलाई?
मैले पैसा लिएछ, टिकट काउन्टरमा गएर सोध्नु सक्नुहुन्छ त्यहाँ।
ए अँ, त्यही त, त्यही त, यो त ठिक भएन नि त।
Hello ticket, hello ticket, ticket counter.
ए ल यस्तो रहेछ है। ल ल ल ल ल ल ल, विथआउट टिकट चाहिँ ल चाहिँ यहाँ चाहिँ ल म त छक्कै परेँ। ल ल लुम्बिनीको उसमा चाहिँ ल टिकट लाग्दो रहेछ। ल अचम्म है, कस्तो चाहिँ लुटतन्त्र ल देशमा। ल हट। ल नमस्ते सबैजनालाई। अहिले म चाहिँ चितवनको बरुवा भन्ने ठाउँमा छु। अनि यहाँ चाहिँ एउटा विशाल रुख चाहिँ उभिरहनु भएको रहेछ बिच बाटोमा होइन, यताबाट हाफ बाटो, यताबाट हाफ बाटो। अनि के हुन्छ भन्दा चाहिँ राति चाहिँ तपाईँको जो चालकज्यूहरू हुन्छ आँखा मिच्दै मिच्दै आउनुहुन्छ होइन, उहाँले टाढाको चाहिँ वस्तु देख्न गाह्रो हुन्छ। अनि आउनुहुन्छ यसरी ठोकेर चाहिँ ठुलो एक्सिडेन्ट हुने सम्भावना हुन्छ क्या भाइ होइन?
एक्ज्याक्टली।
त्यो हुन्छ। त्यो चाहिँ म सम्बन्धित निकाय यो बरुवाको जो वडा अध्यक्षज्यू जो हुनुहुन्छ उहाँलाई ध्यान आकर्षण।
लाउरे र बालेन शाह पहिलेदेखिका साथी, त्यसमाथि दुवै ऱ्यापरै हुन् र बालेन्द्र शाह मेयर नहुँदा चाहिँ उहाँहरूको ऱ्यापको बारेमा अलिक छुट्टै छुट्टै कुराहरू चाहिँ हुन्थ्यो भने अहिलेको अवस्थामा चाहिँ भेटघाट हुँदा अथवा पर्सनल कुराहरू हुँदा चाहिँ के के कुरा गर्नुहुँदछ भन्ने कुराको लाउरेले सेयर गर्नुभएको छ, यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
तिम्रो बालेनसँग त राम्रो छ है।
हजुर।
पोखरा आउँदा नि तिमीलाई भेटिहाल्छ आएका। बालेनसँग बस्दाखेरि चाहिँ कस्तो खाले कुरा हुन्छ धेरै जस्तो?
हाम्रो कुरा चाहिँ यस्तो राजनीतिक टकहरू खासै हुँदैन जहिले पनि। अहिले पहिला पहिला भेट्दाखेरि चाहिँ अब त्यही ऱ्यापको बारेमा कुरा हुन्थ्यो, तर अहिले भेट्दाखेरि चाहिँ हामी जहिले पनि खासै धेरै भेटेको हुन्न। तर भेटिहाल्यो भने चाहिँ के कुरा हुन्छ भन्दाखेरि खालि उसले पहिलाको कुरा गर्छ कि मिजु हामी पहिला त्यस्तो थियो है, 300 रुपियाँको कोठामा बस्थ्यो हामी, त्यो सुन्धारामा के अरे एकदमै सस्तो सस्तो कुराहरू खान्थ्यौँ हामीले त्यति बेला, लाइफ एकदमै सिम्पल थियो होइन। अब उसको बाइक थियो एउटा पल्सर बाइक हो कि कुनै बाइक थियो, त्यो पल्सर बाइक जहिले पनि ढालेर राख्नु पर्थ्यो कि, किनभने स्ट्यान्डै थिएन कि त्यहाँ, स्ट्यान्डै थिएन कि ढालेर राख्नुपर्ने कि पोलमा अड्काएर राख्नुपर्ने कि भित्तामा राख्नु पर्थ्यो कि उसको, कि त्यो स्ट्यान्डै नभए कि फेरि स्ट्यान्ड पनि नहाल्ने कि उसले पनि कहिले पनि एक महिनापछि जाँदा पनि नहालेकै हुने, 6 महिनापछि जाँदा पनि नहालेकै हुने, ढालेर राख्नुपर्ने अथवा अड्काएर राख्नुपर्ने थियो उसको। अनि त्यस्तै त्यस्तै पहिलाको स्ट्रगलको कहानीहरू। अब जस्तै अब र बार्समा जाँदाखेरि सुरुमा त मेरो ब्याटल थियो नि त, उसको ब्याटल थिएन। अनि उसलाई हामीलाई सबैलाई हामी त ऱ्यापर भयो छिर्यौँ हामी, उसलाई छिर्न दिएन कि रोक्यो। अनि किन रोक्यो भन्दा ऊ ऱ्यापर नभएर टिकट काट्नुपर्छ भन्यो। अब मैले मैसँग लिएर आएको साथीलाई छिराउन भन्दा पनि छिराएन उनीहरूले, टिकट काट्नुपर्छ भने टिकटको खै कति 200 है कति रुपियाँ चाहिँ, त्यही 200 रुपियाँ नभएको हामीसँग फेरि 50-60 20-20 रुपियाँ उठाएर सबैजनासँग उठाएर उसको 200 रुपियाँ दिएर अनि टिकट काटेर भित्र छिराएको। त्यस्तो कुरा भएको थियो कि अस्ति चाहिँ पुरानो पुरानो स्ट्रगलको कुरा, पैसा नहुँदाखेरि त्यति बेलाको झन् त्यस्तो खालको रमाइलो अहिले नपाउँदो रहेछ मिज्जु भन्छ कि। अहिले सबै कुरा छ तर त्यस्तो खालको रमाइलो छैन, हातमा रोलेक्स घडी छ तर टाइमै छैन साथीलाई दिने भने जस्तो कुरा गर्छ कि।
त्यस्तो खालको गफ हुन्थ्यो भने जस्तै पोलिटिक्समा आउने म यो गर्छु टाइपको के
हुन्थ्यो हुन्थ्यो। उसले त्यस्तो एकदमै धेरै त गर्थेन उसले, तर उसले बेला बेलामा गर्थ्यो कि म काठमाडौँको मेयर हुन्छु मिज्जु, म काठमाडौँमा यस्तो गर्छु, काठमाडौँमा मेयर हुन्छु भन्थ्यो। अनि हामीलाई त्यति बेला के हावा कुरा गरेको होला यार म जस्तो लाग्थ्यो क्या हामीलाई कि कहाँको मेयर हुने यार ऊ यार अब यार अब के ठुलो कुरा गरेको होला जस्तै लाग्थ्यो त्यति बेला। तर उसले त्यति बेलाबाट कुरा गर्थ्यो कि त्यस्तो चाहिँ मेयर हुन्छु म, काठमाडौँमा आउँछु, काठमाडौँको मेयर भएर चुनावमा उठेर म यस्तो यस्तो गर्छु भनेर गर्थ्यो उसले बेला बेलामा।
सागर ढकाल अब रूपन्देहीबाट उठ्ने, रूपन्देहीबाट लड्ने, घन्टीबाट लड्ने भन्ने कुरा चाहिँ तपाईँले सुन्नु नै भएको थियो। तर अहिलेको अवस्थामा उहाँले मनाइ गर्नुभएको छ। उहाँ चाहिँ फेरि पनि शेरबहादुर देउवाकै गएर चाहिँ ठोक्किनुहुनेछ र शेरबहादुर देउवाकै गाउँमा उहाँले फेरि चुनाव लड्नुहुनेछ। अहिले चाहिँ मैले आफ्नो कामलाई निरन्तर गरेको, अन्यथा नलिनुहोला भनेर चाहिँ उहाँले यस्तो सुझाव दिनुभएको छ। यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
बुझिरहेको छु, सुनिरहेको छु, अनि धेरैले चाहिँ मलाई हरायो सागर भन्नुभएको छ। मैले काम गर्नु परेन, मैले खानु परेन, तपाईँहरूले पसल गर्नुपर्ने, तपाईँहरूले गाडी चलाउनु पर्ने, तपाईँहरूले कमाउनु हुने, मेरो कमाउने बाटो के हो त नि? मैले पनि भोलि बिहान यहाँ गऱ्यो भने मैले पनि भ्रष्टाचार गरौँ त? होइन नि त। काम गरेर खाने कि नखाने? काम गरेर खाने हो भने मैले चुनावभन्दा अगाडि जे भनेको थिएँ मैले त्यही गरिरहेको छु। चुनावभन्दा अगाडि मैले भनेकै थिएँ म आधी टाइम काम गरेर खान्छु, म पसिना चुहाएर खान सक्ने मान्छे हो भने अफ्रिकामा गएँ, काम गरेँ। मैले मेरो सिप संसारभरि जहाँ पनि बेच्न सक्छु, टेन्डर गरेर बेचिन्छ म पनि टेन्डर गरेर बेच्छु। मेरो सिप क्षमता, इन्जिनियरिङ स्किल्सहरू भोलि बिहान म जस्तै युवाहरू जतिले पनि विश्वभरि आफ्नो स्किल्सहरू बेच्न सक्छ, म जस्तै युवाहरू मैले उत्पादन गर्छु।
रवि लामिछानेमाथि प्रचण्डले बोलिदिँदा गगन थापा फायर। गगन थापालाई प्रचण्डले बोलिदिँदा चाहिँ गगन थापालाई एकदमै चित्त दुखेको छ, उहाँले मन परेन होइन। त्यसपछि उहाँले के के भन्नुभयो त यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
हाम्रो ढङ्ग पनि पुगेन सम्माननीय सभामुख महोदय, ढङ्ग पुगिरहेको छैन। ढङ्ग नपुगेको एउटा विषयको एउटा उदाहरण भनेको सहकारी प्रकरण हो। म यही सदनमा उभिएर 2080 सालको असार 1 गते अब सहकारी ठगीको बारेमा यो ठगियो भनेर होइन, यसले न्याय पायो भने समाचार पढ्न पाउनुपर्छ भनेर सम्माननीय सभामुखप्रति उभिएर बोलेको सम्झन्छु। चैत्र महिनामा गएर यो बिचको 8-9 महिनाको समयमा देशभरि घुम्दै गर्दा सुनेका कथाहरूलाई टिपेर मैले यहाँ आएर मेरो निर्वाचन क्षेत्रका दुईटा त्यहाँभित्रका मानिसहरूको कथा, बुटोलको सीता दर्जीको कथा वा गुल्मीको एउटा काँक्रा बेच्ने मान्छेको कथा वा बाहिर वैदेशिक रोजगारीमा फर्केर आएको मान्छे 2 लाख 5 लाख मान्छेको कथाहरू यहाँ आएर भनेको सुनाउँछु, म सम्झन चाहन्छु। मान्य सूर्य थापाको नेतृत्वमा समिति बन्यो, करिब 1200 पेजको रिपोर्ट पनि बन्यो। त्यसले दर्जनौँ कुराहरूको सुझाव दियो। मूलत जसको डिपोजिट छ डिपोजिटलाई फिर्ता लिने कसरी, जसको डुबेको छ, जसले डिपोजिट ठगेको छ त्यसलाई सजाय दिने कसरी, सुधारको कामहरू कसरी गर्ने जसले गर्दाखेरि भविष्यमा सहकारीहरू फेरि यस्तो व्यथित नहोस् भनेर सुझावहरू दियो। मैले असारमा त्यो चैत्र महिनामा बोलेको आज यसो पल्टाएर हेरेँ, तीमध्ये एकजनाले पनि, कसैको 2 लाख, कसैको 5 लाख, कसैको 80 लाख, कसैको 90 लाख, सम्मानित सभामुख मध्ये एकजनाले रकम फिर्ता पाएको छैन। 50,000 भन्दा बढी मानिस रकम फिर्ता गर्नेमा सूचीकृत छन्। यो बढ्दै जान्छ। जम्मा 4,000 मान्छेले फिर्ता पाएका छन्। फिर्ता कसरी दिने भनेर भनिएको छ। रामेश्वर खनालको रिपोर्टले सुझाएको छ, सूर्य थापाको रिपोर्टले सुझाएको छ, 10 अरब रुपियाँ छुट्याउ, कम्तीमा 5 लाखभन्दा मुनिको डिपोजिटकर्ताको पैसा दियो, पछि सहकारीबाट असुल्ने गरिकन। हामीले गऱ्यौँ, गरेनौँ। सङ्कटग्रस्त सहकारीको हामी घोषणा गरेका छौँ। जम्मा कर्मचारी कतिजना छ? 35 जना छ। कर्मचारी मागेको छ, कर्मचारी दिन्नौँ हामी। सुधार गर्नका निम्ति हेर्नुहोस् त, कर्जा सूचना केन्द्र बनाउन लगायत कति कुराहरू छ। सहकारीको प्राधिकरण बनाउने कुराको लागि रातारात कानुन हामीले बनायौँ, तर अदालतको आदेश कुर्नु पर्यो। त्यो प्राधिकरण बनाइसकेपछि हामीले काम गर्न सकिरहेका छैनौँ। यसको कारणले के भएको छ हेर्नु, सम्मानित सभामुख महोदय, नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्, तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ। पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखेको भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला। सरकारले राख्न पनि सक्छ होला, सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला। तर एउटा अदालत होइन, 7वटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोको आलो बनाएर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोको हालो बनाइएको छ, यत्रो ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो। हामी कतिपय कुरामा निकम्मा भएर हो।